नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कको कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा तपाईलाई स्वागत छ। उज्यालो र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रको सहकार्यमा तयार पारिएको यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी चैते धानबाली र उत्पादन बढाउन आवश्यक खेती प्रविधिबारे चर्चा गर्छौं। चैते धान रोप्ने किसान यतिबेला आवश्यक तयारीमा जुटेका छन्। कतिपय किसानले बिउ उमारिसकेका छन्। ब्याडमा तयार हुँदै गरेको बिउ बेर्ना चैत लागेसँगै रोपाई गर्ने गरिन्छ। चालु आर्थिक वर्षमा देशभित्र 59,55,000 मेट्रिक टन धान उत्पादन भयो। यो बर्खे र चैते समग्र धान उत्पादनको तथ्याङ्क हो। चैते धान वार्षिक 6 लाख टनको हाराहारीमा मात्रै उत्पादन हुँदै आएको छ। बर्खे धानबाली भन्दा चैते धानको उत्पादकत्व निकै राम्रो छ, तर खेती विस्तार गर्न अनेक समस्या छन्। चैते धान र खेती प्रविधिबारे आजको कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कका धानबाली विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। उहाँलाई मैले सुरुमा सोधेको छु, चैते धान खेती के हो र यसको महत्व के छ?
चैते धान खेती भन्नाले सामान्यतया हाम्रो देशमा तीन किसिमको धान खेती गर्ने गरिन्छ। एउटा बर्खे धान खेती, अर्को चाहिँ बोरो सिजन अर्थात् हिउँदे धान खेती र तेस्रो चाहिँ चैते धान खेती। यसरी चाहिँ तीन भागमा वर्गीकरण गर्दाखेरि सबभन्दा बढी देशभरिमा बर्खे धान खेती गर्ने गरिन्छ, जुन बर्सातको सिजनमा सामान्य धान खेती भनेर भनिन्छ। त्यसैगरी हिउँदे धान खेती छन्, बोरो राइस पनि भन्ने गर्छन्। त्यो चाहिँ हिउँदको सिजनमा चिसोको समयमा हामी गर्ने गर्छौँ, चिसोको मौसममा कार्तिक मङ्सिरतिर गर्ने गर्छौँ भन्ने। अर्को छ चैते धान खेती। यसमा चाहिँ हामी के गर्छौँ भने चैतको महिनामा धानलाई ट्रान्सप्लान्टिङ गरेर असार र साउनमा काट्छौँ भने त्यसलाई हामी चैते धान खेती भन्छौँ। र चैते धान खेतीको उत्पादकत्व चाहिँ बर्खे धान खेतीभन्दा धेरै पाइएको छ। देशको 2080-81 को रिपोर्ट हेर्दाखेरि चैते धानको उत्पादकत्व चाहिँ 4.99 मेट्रिक टन प्रति हेक्टर छ भने बर्खे धानको उत्पादकत्व 4.1 मेट्रिक टन प्रति हेक्टर रहेको छ। यसरी 1000 किलोले नै फरक पर्न गएको छ। चैते धानको उत्पादकमा वृद्धि भएको देखिन्छ। त्यसै कारणले चैते धानको उत्पादकत्व बढ्यो भने देशमा खाद्य सम्प्रभुतालाई ठुलो मात्रामा योगदान पुग्नेछन् जस्तो लाग्छ मलाई।
तपाईँले भने जस्तै परम्परागत धान खेती र चैते धान खेती बीच मुख्य भिन्नता चाहिँ के छ?
परम्परागत धान खेती अर्थात् बर्खे धान खेती र चैते धान खेतीमा धेरै ठुलो अन्तर रहेको देखिएको छ। चैते धान खेती गर्दाखेरि सुरुदेखि नै विशेष किसिमले हेरचाह गर्नुपर्ने हुन्छ, जबकि बर्खे धान खेतीमा त्यस्तो केयर चाहिँ गर्नु पर्दैन। चैते धान खेती गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्छ, जस्तै बेर्नामा बेर्ना लगाउँदाखेरि अङ्कुरित बेर्ना लगायो भने समयमै धान चाहिँ यो पाक्ने हुन्छन्। त्यसै गरी बेर्ना लगाउँदाखेरि सिड सोइङ गर्ने भन्छौँ हामी, होइन, धानको बिउ छर्ने, त्यो छर्दाखेरि हामीले प्लास्टिकको टनेल बनाएर छर्ने गर्छौँ, जबकि बर्खे धान खेतीमा सामान्य रूपमा यो हामी धान छर्ने गर्छौँ बिउको लागि। त्यसै गरी चैते धान खेती गर्दाखेरि जहिले पनि कम समय अवधिका, छोटो अवधिका धानका जातहरू छानेर लगाउनु पर्ने हुन्छ, जबकि बर्खे धान खेतीमा अनेक किसिमका जातका धानहरू हुन्छन्, लामो अवधिका, कम समयमा पाक्ने धानहरू, मध्यम अवधिमा पाक्ने धानहरू हुन्छन्। यसरी चैते र बर्खे धान सिजनमा फरक छ। चैते धान खेती गर्यो भने मौसम अनुकूल हुन्छन्, बर्खे धान खेतीमा अत्यधिक गर्मी हुन सक्छन्, जसले गर्दाखेरि चैते धान खेती अलिकति किसानको हितमा पनि प्रोफिटेबल अर्थात् मुनाफामूलक देखिन्छ।
चैते धान खेती मुनाफामूलक छ भनेर तपाईँले भन्नुभयो, त्यसमा पनि केही जातहरू जोडेर कुरा गर्नुभयो। उपयुक्त जातहरू के छन् अहिलेको सन्दर्भमा?
नेपालमा अहिले चैते धान गर्नको लागि 5-6 वटा जातहरू उपयुक्त छन्, जस्तै हर्दीनाथ 1 धान छन्, जसलाई बिजी धान पनि भन्ने गरिन्छ तराईतिर।
यो अत्यन्तै प्रसिद्ध छ। यो चाहिँ 120 दिनमा पाक्ने गर्छन्, 110 देखि 120 दिनमा पाक्छन्। 4 मेट्रिक टन कम्तीमा उत्पादन दिने यो धान चाहिँ हेर्दा हेर्दै पाक्छन् है। त्यसै गरी अर्को धान छ हर्दिनाथ 2 छ, 3 छ हैन, चैते 2 छ, चैते 5 छ, चैते 6 छ। यसरी 5-6 किसिमका धानका यी जातहरू छन् जसको सर्दन उत्पादकत्व चाहिँ 4 मेट्रिक टनदेखि 4.5 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने यी धानका जातहरू चाहिँ 120 दिनदेखि 125 दिनमा पाक्ने गर्छन्। यसमा पनि यी धानका जातहरूमा यदि चाँडो उत्पादन लिन चाहन्छ भने हर्दिनाथ 1 लगाउनलाई म सुझाव दिन चाहन्छु। छोटो अवधि, सबभन्दा छोटो अवधिको धानको जात हो भने राम्रो किसिमको बढी मुनाफामूलक गर्न चाहन्छ भने यो हर्दिनाथ 3, त्यसै गरी चैते 5 एकदम पपुलर हुँदै गएको छ, प्रसिद्ध हुँदै गएको धानको जात हो। चैते 5 को उत्पादन अहिले हाइब्रिड जस्तै देखिएको छ।
कुराकानीमा हुनुहुन्छ धान बालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। हामी चैते धान बाली केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। नेपालका अब मुख्य गरी बर्खे धान बाली त प्राय सबैजसो क्षेत्रमा लगाउने, रोप्ने, उत्पादन लिने गरिन्छ, तर चैते धान बालीका लागि उपयुक्त भूबनोट, उपयुक्त क्षेत्र चाहिँ कुन कता उपयुक्त मानिन्छ त?
चैते धान खेतीको लागि प्रायः तराईका समथर भूभागहरू जति छन्, समुद्री सतहदेखि लिएर 700 मिटर उचाइसम्म तराई, भित्री मधेस र पहाडका जुन जहाँ चाहिँ घाम बढी लाग्ने एरिया छन्, जहाँ चाहिँ यो नदी किनारका बगरहरू छन्, ती क्षेत्रहरूमा चैते धान खेती गर्न सकिन्छ।
भनेको सबैतिर चाहिँ चैते धान खेतीको सम्भव छैन हाम्रो अहिलेको।
जहाँ सिँचाइको सुविधा छ, समुद्री सतहदेखि 700 मिटरभन्दा तल तराईका फाँटहरू, पहाडका बगर, नदीका किनारहरू, बगरहरू जहाँ चाहिँ सिँचाइको सुविधा छन्, ती प्रत्येक ठाउँमा चैते धानको खेती गर्न सकिन्छ।
हामी फागुनको दोस्रो हप्ता पछि छौँ। अब चैते धान बालीका लागि अहिले कस्तो तयारी भइरहेको छ, किसानहरूले गर्नुपर्ने तयारी के हो?
चैते हामी फागुनको दोस्रो सातामा छौँ। चैते धान लगाउन ढिलो, धानको बिउ छर्न ढिलो भइसकेको हो। चैते धानको बिउ चाहिँ माघको दोस्रो सातादेखि छर्न सुरु गरिन्छ। यदि हामीले समयमा बिउ छरेनौँ भने के हुन्छ भने बाली ढिलो पाक्ने हुन्छ र ढिलो पाक्दाखेरि पाक्ने बेलामा बाली चाहिँ भण्डारण गर्दा त्यो बेला पानी परेर, असारको मौसममा पानी परेर हाम्रो धान उत्पादन छ त्यसमा क्षति गर्ने हुन्छन्। बर्सातको पानीले सुकाउन गाह्रो हुन्छ। त्यसै कारणले अहिले यो फागुनको हामी पहिलो र दोस्रो सातामा चाहिँ यो बिउ त छर्न सक्छौँ, तर एक हप्ताले ढिलो हुन पुगेको हो। तर पनि अहिले पनि यो बेला पनि 2-4 दिनभित्रमा चैते धानको बिउ छर्यो भने खासै त्यसले समस्या गर्दैन जस्तो लाग्छ।
ओहो, भनेपछि माघदेखि नै तयारी थाल्नुपर्ने किसानहरूले हामीले नाम दिएका छौँ चैते धान बाली। यहाँनिर अलिकति
यहाँ के हो भने चैते धान नाम चैत महिनामा माघमा हम जब बाली प्लास्टिकको टनेलमा, यसको मैले विशेषता नै भने चिसोको समयमा 10 दिन पहिला नै हामीले बेर्ना उमार्न सक्यौँ भने त्यो असारको समयमा हार्भेस्ट गर्न सजिलो हुन्छ। हामी माघमा जब अङ्कुरित बेर्नालाई राख्छौँ, पहिला त के गर्नुपर्छ भने बिउलाई हामी लिन्छौँ, 24 घन्टा पानीमा भिजाउँछौँ, त्यसपछि जुन बिउ अङ्कुर त्यसपछि त्यो बिउलाई एउटा जुटको बोरामा राख्ने र तातो भएको ठाउँमा राख्ने। जब बिउ अङ्कुरित हुन्छ त्यसपछि हामी छर्ने गर्छौँ प्लास्टिकको टनेलमा। र यसरी गरेपछि के हुन्छ भने बिउको अवधि घट्न जान्छन्। अब माघ महिनामा जुन बिउ राखिएको छ बाहिरतिर त्यो बेला चिसो हुन्छ, माघमा बिस्तारै तापक्रम बढ्न सुरु भइरहेको हुन्छ। अनि त्यसपछि त्यो बिउ चाहिँ तयार हुन बेर्ना 4-5 पातको बेर्ना हुनलाई चैत महिनासम्म कुर्नुपर्ने हुन्छ। चैत महिनामा हामी धान चाहिँ ट्रान्सप्लान्टिङ गर्छौँ, रोपाइँ गर्छौँ खेतमा। त्यसै कारणले त्यसलाई चैते धान खेती भनिएको हो।
हो, भनेपछि बर्खे धान खेतीका लागि बिउ बेर्ना तयार हुन र चैते धान बालीका लागि बिउ बेर्ना तयार हुन समय फरक हो कि, सन्दर्भ फरक हो कि, अथवा केही अवधि लाग्ने हो कि, लामो छोटो अवधि त्यस्तो फरक केही भिन्नता छ?
भिन्नता छ। चैते धान खेती गर्दाखेरि यो माघ र फागुनको समयमा तापक्रम, वातावरणको तापक्रम कम भएको हुनाले बिरुवाको वृद्धि विकास, बेर्नाको वृद्धि विकास एकदम बिस्तारै हुने गर्छन्, जसले गर्दाखेरि 3 देखि 4 पात हुनलाई समय लाग्छ। जबकि जुन बर्खे धान सिजन छन् त्यसमा चाहिँ बेर्नाको वृद्धि विकास अनुकूल वातावरण पाएकोले चाँडोभन्दा चाँडो हुने गर्छन् र त्यहाँ चाहिँ 20-25 दिनमै बेर्ना रोप्न सकिन्छ भने यहाँ चैते धानको खेती गर्दाखेरि बेर्नालाई रोप्ने समय कम्तीमा 30 देखि 35 दिनसम्म हुन सक्छन्। त्यो पनि वातावरण कस्तो छ, कतिको चिसो छ, बेर्नालाई कसरी लगाइएको छ, बेर्ना यदि प्लास्टिक टनेलमा लगाएर समय समयमा घाम आउँदाखेरि प्लास्टिक त्यो टनेल हटाएर त्यसपछि बेर्नालाई स्याहार सुसार गरिन्छ भने चाँडो बढ्छ। यदि त्यसै बेर्नालाई सामान्य वातावरणमा राखियो भने त्यसले लामो समय लिन सक्छन्। त्यसै कारणले यो दुवैमा भिन्नता देखिन्छ।
कुराकानीमा हुनुहुन्छ नार्को राष्ट्रिय बाली प्रजनन तथा आनुवांशिक अनुसन्धान केन्द्रका धानबाली विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। हामीले चैते धानबाली केन्द्रित कुराकानी जोडिरहेका छौँ। माघदेखि किसान दाजुभाइ दिदीबहिनीले चैते धानको लागि तयारी थाल्नुभयो। अहिले हामी फागुनको दोस्रो हप्तामा आइपुग्दाखेरि त्यो अब उम्रिरहेको बिरुवालाई पनि अलिकति ध्यान दिनुपर्ने अवस्था रह्यो। त्यसका लागि चाहिँ के के कुरामा चाहिँ ध्यान पुर्याउने?
अहिले चाहिँ किसान दाजुभाइ दिदीबहिनी जसले चैते धानको अहिले बिउ राख्नु भएको छ खेतमा र जो राख्न चाहनुहुन्छ अहिले पनि राख्ने बेला छ। अलिकति ढिलो जस्तो भएको छ तर खासै ढिलो भएको छैन। सर्वप्रथम त हामी चैते धान राख्दाखेरि छोटो अवधिका धानका जातहरू छान्नु पर्यो। विज्ञबाट प्राविधिकबाट सल्लाह लिएर मात्र धानको जात लगाउनु पर्यो। जुनसुकै धानको जात लगाउनु भएन, अर्थात् बर्खे सिजनमा लगाउने धानको जात लगाउनु भएन। जुन मैले धानका जातहरू भने चैते 5, 6, हर्दिनाथ 3, हर्दिनाथ 1, यी धानका जातहरू लगाउनु पर्यो। त्यसपछि यी धानका जातका बिउहरू ल्याइसकेपछि अहिले बिस्तारै अहिले यदि गर्ने हो भने तापक्रम बढ्दै क्रममा छ, त्यसै कारणले खासै प्लास्टिक टनेलको आवश्यकता पर्दैन। तर जुन किसान दाजुभाइ दिदीबहिनीले प्लास्टिकको टनेल बनाएर चैते धानको बेर्ना उमार्नु भएको छ, उहाँहरूले घाम लागिसकेको बेला प्लास्टिकको टनेल हटाइदिनु पर्छ, जसले गर्दाखेरि त्यसमा ह्युमिडिटी, आर्द्रता पानीको मेन्टेन रहोस् र बिरुवाको वृद्धि विकास राम्रोसँग हुन सकोस्। यदि प्लास्टिकको टनेल राख्नु भएछ भने अलिक फराकिलो गरी राख्नुपर्छ र टनेल बनाउँदाखेरि कम्तीमा 50 cm height राख्नुपर्छ, जसले गर्दाखेरि त्यहाँ धेरै किसिमको यो माथिबाट जम्मा सूर्य यो प्रकाश आउँछन्, सूर्यको प्रकाश आउँछन्, त्यसपछि त्यहाँ चाहिँ धेरै ह्युमिडिटी भएर बिरुवालाई नराम्रो असर नगरोस्। यसरी चाहिँ केही प्राविधिक सरसल्लाह लिएर र समय समयमा घाम आउँदाखेरि, पारिलो घाम आउँदाखेरि प्लास्टिक हटाएर बिरुवालाई राति चाहिँ फेरि छोपिदिने, यसरी गर्यो भने बिरुवाको वृद्धि विकास राम्रो हुन्छ र 20-25 दिनमै बिरुवा रोप्ने किसिमको हुन्छ।
यसमा चाहिँ बिउ छनौट गर्दैदेखि नै ध्यान पुर्याउनु पर्यो। अहिले अब जसले तयारी गर्न खोज्नु भएको छ त्यसमा चाहिँ बिउ छनौट गर्दा चाहिँ के के कुरामा चाहिँ ध्यान दिने त उसो भए?
अहिले बिउ छनौट गर्दाखेरि मुख्य चैते धानका जातहरू छनौट गर्नु पर्यो। रोग र किरारहित यो बिउ छनौट गर्नु पर्यो। जुन बिउमा ट्याग लागेको छैन त्यस्ता बिउहरू किन्नु भएन। ट्याग लगाइएको बिउहरू अथवा प्रमाणित बिउहरू मात्र किन्न सक्नु पर्यो। रोग र किराबाट बचाउनको लागि किसान दाजुभाइले के गर्ने हो भने त्यसमा बेभिस्टिन पाइन्छ, 2.5 ग्राम प्रति लिटर पानीमा मिलाएर बेभिस्टिन छर्न सकिन्छ अथवा खेतमै सिडलाई ट्रिटमेन्ट गर्यो, बिउलाई उपचार गर्यो भने सबभन्दा राम्रो हो। बिउलाई उपचार गर्न सकिएन भने पछि पनि खेतमा हामी चाहिँ जहाँ नर्सरी सोइङ गर्ने गर्छौँ, नर्सरी लगाउँछौँ बिरुवाको, त्यहाँ चाहिँ बेभिस्टिन छरेर माटोमा छरेर पनि उपचार गर्न सकिन्छ। त्यसपछि पारिलो ठाउँमा जहाँ घाम लाग्छ त्यो ठाउँमा चैते धानको लागि यो बेर्ना उमार्ने ब्याड नर्सरी तयार गर्नु पर्यो। र नर्सरी तयार गर्दाखेरि जहाँ पानी खेतमा छैन भने पानीको अलिकति माटो चाहिँ ओसिलो हुनुपर्छ, चिस्यान भएको, सामान्य चिस्यान भएको हुनुपर्छ, जसले गर्दा चाँडोभन्दा चाँडो बिरुवा वृद्धि विकास होस्। र सबभन्दा इम्पोर्टेन्ट के हो भने हामी चाहिँ यो बर्खे धानमा सामान्य रूपले यो बिउ छर्ने गर्छौँ भने चैते धानको खेती गर्दाखेरि बिउलाई 24 घन्टा पानीमा राख्ने र एउटा जुटको बोरामा राख्ने। एक दिन राखेपछि, 2 दिन राखेपछि जब त्यो बोराबाट बिउ अङ्कुरण हुन्छ त्यसपछि छर्यो भने चाँडोभन्दा चाँडो वृद्धि र विकास हुन्छन्। जबकि सामान्य किसिमले त्यसै खेतमा गएर छरिदियो भने त्यसले अलि 4 दिन 5 दिन बढी समय लिन सक्छ।
डाक्टर कुशवाहाज्यू, बिउ उपचार विधि भनेर तपाईँले भन्नुभयो, यो किन आवश्यक छ अथवा प्रभावकारी उपायहरू चाहिँ के छन्, आवश्यकता र उपायहरू?
बिउ उपचार गर्ने मुख्य कारण के हो भने थुप्रै किसिमका फङ्गस अर्थात् यो फफुन्दीनाशक यो रोगहरू हुन्छन्, ढुसीजन्य रोगहरू हुन्छन्, जस्तै फल्स स्मट भयो, त्यसै गरी नेक ब्लास्टहरू हुने भयो। यिनीहरू अनेक किसिमका रोग हुन्छ जुन सिड टु सिड बोर्न अथवा बिउबाट मात्र सर्ने गर्छन्। यदि त्यसमा यो ढुसीनाशक विषादीहरू मिलायो भने, जस्तै बेभिस्टिन भयो हैन, एग्रिमाइसिन भयो, यिनीहरू मिलायो भने तिनीहरू सिडसँग टाँसिएर बस्छन्, यो बिउसँग टाँसिएर बस्छन् र बिरुवा उम्रने बेलामा ढुसीजन्य कुनै किसिमको किरा, ढुसीजन्य कुनै किसिमको रोग छ, ढुसीहरू छ भने त्यसलाई मारिदिन्छ र बिरुवाको स्वस्थ र सुन्दर बिरुवाको उत्पादन हुन्छ, जसले गर्दा उत्पादकत्वमा वृद्धि हुन सक्छ।
हो, उत्पादकत्व बढाउन सुरुवातदेखि नै तयारी राम्रो गर्नुपर्छ। उपचार गरेको चाहिँ बिउ छनौटदेखि लिएर अरू कुरा पनि तपाईँले जोड्नुभयो। जहाँनिर अहिले किसानहरूले चैते धानका लागि बिउ बेर्ना तयार गरिसक्नु भएको छ, त्यहाँनिर बेला बेलाको त्यो सिँचाइ, त्यसै गरी त्यसमा मलको व्यवस्थापन कतिको खाँचो छ, कसरी गर्न सकिन्छ?
यो वर्षे धान जस्तै चैते धानमा पनि हामीले खेती गर्दा बिरुवा रोपिसकेपछि, बेर्ना रोपिसकेपछि त्यही किसिमले म्यानेज गर्नुपर्छ। मुख्य गरी चाहिँ जुन बेला टिलरिङ स्टेज गाँज आउने बेला हुन्छ त्यो बेला खेतमा पानीको आवश्यकता पर्छ। त्यसै गरी फुल फुल्ने बेला, धानको फुल फुल्ने बेला पानीसँग धेरै सेन्सिटिभ हुने गर्छन् हैन,
त्यो भनेको अलि पछाडि चाहिँ सिँचाइको व्यवस्थापनको पाटो भयो।
सिँचाइको व्यवस्था हुनुपर्छ।
अहिले जानेर खेतमै बिउ रहेको छ, उम्रिँदै गरेको, उमार हुँदै गरेको बिउ बेर्ना छ, त्यसको पाटोमा चाहिँ
अहिले जुन बेर्ना उम्रिरहेको छ त्यो बेर्नालाई हाम्रो बेर्ना स्वस्थ छ भने ठिकै छ, केही गर्नु पर्दैन। यदि बेर्ना प्लास्टिक टनेलमा यदि लगाइएको हो भने मैले पहिले नै यहाँलाई आग्रह के गरेको छु भने प्लास्टिक टनेल घाम पारिलो घाम लागेको बेला प्लास्टिक माथिको कभर हटाउनु पर्छ, जसले गर्दा सूर्यको प्रकाशले चाहिँ बेर्नालाई सूर्यको प्रकाश परोस् र उनीहरूले आफ्नो खाना आफै बनाउन सकोस्, प्रकाश संश्लेषण होस्। यदि प्लास्टिकको यो जुन प्लास्टिक हटाएनौँ भने गुम्सिएर बेर्ना मर्ने पनि हुन्छन्। त्यसै कारणले किसान दाजुभाइले थोरै मेहनत गरेर त्यो जुन प्लास्टिक टनेल छन् त्यसलाई ध्यान दिनु पर्यो। टनेल बनाएको छ, गुम्सिएको जस्तो वातावरण नहोस् भनेर धेरै आर्द्रता भयो भने पनि गुम्सिने हुन्छ, त्यसै कारणले टनेलको हाइट अलि बढाउनु पर्यो हैन। र त्यसपछि सिँचाइ, यदि खेतमा पानीको बेर्ना लगाएको ठाउँमा ब्याडमा नर्सरीमा पानी छैन भने पानीको सामान्य व्यवस्थापन गर्नु पर्यो। यस्ता सामान्य कुराहरू गरिसकेपछि खासै केही आवश्यकता पर्दैन होला।
मल दिनु आवश्यक छ कि छैन बेर्नाको लागि?
बेर्नाको लागि डिएपी, पोटास र युरिया सामान्य रूपमा दियो भने त्यसले स्वस्थ बेर्ना उत्पादन गर्न सहयोग गर्छ। त्यसै गरी एउटा अर्को कुरा मैले के भन्न चाहन्छु भने बेर्ना यो हामीले बिउ छर्दाखेरि खेतमा के हुन्छ भने सामान्यले एउटा बिउमाथि अर्को बिउ खप्टिएको जस्तो हुन्छन्, यसले गर्दा बेर्नाको वृद्धि विकास राम्रोसँग हुँदैन र त्यसै कारणले बिउ छर्दाखेरि एउटा बिउमाथि अर्को बिउ नखप्टिएर फराकिलो किसिमले छर्नुपर्छ, जसले गर्दा बेर्नाको वृद्धि विकास राम्रो होस्। डिएपी, युरिया, पोटास जब हामी नर्सरी ब्याडको तयारी गर्छौँ त्यो बेला डिएपी र पोटास चाहिँ छर्नुपर्छ। त्यसै गरी चाहिँ युरिया चाहिँ माथिबाट जब बेर्ना अलि अलि 5 cm हाइटको हुन्छ, बेर्नाको प्रकृति हेरेर बेर्ना अलि पहेँलो जस्तो छ भने हामी युरियाको झोल छर्न सक्छौँ अथवा दानादार युरिया छर्न सक्छौँ। यदि बेर्ना सबै चिज नर्मल किसिमको छ भने खासै छर्नै पर्छ भन्ने जस्तो छैन।
कुराकानीमा हुनुहुन्छ धान बालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। हामीले चैते धान खेती र प्रविधिबारे केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। तपाईँले अघि जातहरू चाहिँ भनेर भन्नुभयो, जात छनौटका कुराहरू केही कतिपय कुराहरू आइसके, बिउ बेर्ना तयार गर्ने कुरा पनि भन्नुभयो। यो चैते धान खेतीको उत्पादनमा बिउ बेर्ना उमार नगरिकन सिधै त्यसरी उत्पादन लिन सक्ने अवस्था अहिले हाम्रोमा हो कि होइन? प्रविधि छ कि छैन?
छरुवा चैते धान खेतीमा छरुवा धान प्रविधि छ कि छैन भन्न खोज्नुभयो हैन? विशेष गरी छरुवा धान प्रविधि चाहिँ बर्खे सिजनमा गर्ने गरिन्छ। चैते धानमा अहिलेसम्म नेपाल कृषि अनुसन्धान परिषदले त्यस्तो टेस्ट विशेष विस्तृत रूपमा गरेको छैन। त्यसै कारणले अहिलेको समयमा चैते धान खेती गर्दाखेरि जुन हाम्रो परम्परागत तरिकाले जसरी धान हामी लगाउने गर्छौँ, छरुवा नअपनाएर यही सामान्य किसिमले लगाए पनि हुन्छ। तर के छ भने यदि छरुवा धान त्यस्तो किसिमको कुनै जात छ, स्पेसल त्यस्तो छ, किसानलाई थाहा छ भने कुनै लोकल जातहरू हुन सक्छन्, छरुवा गरेर पनि राम्रो देखिएको छ भने उहाँले छरुवा गर्न सक्नुहुन्छ।
भनेको हाम्रोमा अनुसन्धानको अभ्यास चाहिँ अहिले त्यति छैन चैते धानको।
हाम्रो चैते धानमा त्यस्तो अनुसन्धानको व्यापक अभ्यास भएको देखिएको छैन।
हिउँद यसपालि सुक्खा बित्यो, खडेरी नै भएर गयो, पानी नै परेन, हिमपातै भएन हैन। अहिले पनि मौसम चर्को छ, पानी पर्न सक्ने अवस्था छैन। चैते धानमा कस्तो प्रभाव पार्ला त?
चैते धानमा पानीको धेरै आवश्यकता छ। यहाँलाई मैले प्रत्येक चिजको आफ्नै प्रकृति हुन्छन्। धानको प्रकृति पानीसँग जोडिएको छ। पानी बिना धानको जीवन सम्भव छैन। कुनै धानलाई बढी पानी चाहिन्छ भने कुनै धानलाई कम पानी चाहिन्छ, तर धान पानी बिना बस्न सक्दैन। चैते धानमा पनि त्यही हो। हर्दिनाथ 1 होस्, 3 होस्, सुक्खा चैते 5, 6 अथवा अरू जुनसुकै जात होस्, प्रत्येक धानलाई पानी चाहिन्छ। जब हामी धानलाई बेर्नालाई चाहिँ ट्रान्सप्लान्टिङ गर्ने गर्छौँ, रोपाइँ गर्ने गर्छौँ, त्यो बेलामा पानी चाहिन्छ। त्यो बेलामा 2-3 cm height, जमिनको हाइटभन्दा 2-3 cm माथिसम्म पानी भयो भने जरालाई स्थिरीकरण गर्न सहयोग गर्छ र जसले गर्दा जराको वृद्धि विकास हुन्छ, बिरुवा चाँडै हुर्कने बढ्ने हुन्छन्। त्यसै गरी यो फुल फुल्ने बेलामा पानीको आवश्यकता पर्छ, गाँज लाग्ने बेलामा पानीको आवश्यकता पर्छ। त्यसै कारणले नेपालमा चैते धानको एरिया जति विस्तार हुनुपर्ने हो त्यति हुन सकेको छैन। 13 लाख हेक्टरमा बर्खे धान खेती गरिन्छ भने 1,09,000 हेक्टरमा मात्र चैते धान खेती गरिन्छ। यसको मुख्य कारण, मुख्य कन्स्टेन्ट नै सिँचाइको असुविधा हुनु हो। जहाँ जहाँ सिँचाइ छ, जहाँ सिँचाइको सुविधा छ, जहाँ कुलो छ, नहर छ, ट्युबवेल छ, त्यो प्रत्येक ठाउँमा चैते धान खेती गर्न सकिन्छ र सिँचाइको असुविधाको कारणले चैते धानको एरिया विस्तार हुन नसकेको हो जस्तो मलाई लाग्छ।
उसो भए पानीको स्रोत नै छैन भने चैते धान लगाउन सम्भव भएन।
जहाँ पानीको स्रोत छैन त्यहाँ चैते धान लगायो भने उत्पादकत्वमा धेरै ह्रास हुन सक्छन्, लागत मूल्य उठाउन गाह्रो हुन्छ। त्यसै कारणले त्यस्तो खेती नगर्दा नै राम्रो।
चैते धान खेतीका लागि माटो कस्तो हुनु पर्यो त? तपाईँले अघि क्षेत्रफल हेक्टरका चाहिँ कुरा चाहिँ गर्नुभयो, तर माटो वास्तवमा कस्तो हुनु आवश्यक छ?
चैते धान खेती र बर्खे धान खेतीको लागि उस्तै उस्तै दोमट किसिमको माटो चाहिन्छ, जहाँ चाहिँ पानी स्थिर हुन सकोस्, अलि चिम्ताइलो माटो हैन, हिले माटोहरू, पानी स्थिर हुन सकोस्, बलौटे माटो हुनु भएन, त्यहाँ पानी स्थिर हुँदैन र वर्ष यो धानलाई पानी आवश्यक भएको हुनाले हामीले त्यस्ता माटो, त्यस्ता जग्गाहरू छनौट गर्नुपर्छ जहाँ चाहिँ पानी अलि लामो समय टिकिराख्न सकोस्।
माटो परीक्षण गर्नु आवश्यक छ कि छैन धान खेतीको चाहिँ तयारी पूर्व चैते धानमा विशेष गरी?
चैते धान होस् या बर्खे धान होस् या जुनसुकै बाली होस्, माटो परीक्षण गर्यो भने त्यो सुनमा सुगन्ध हो, त्यो ज्यादै राम्रो हो। माटो परीक्षण गरिसकेपछि हामीले कति मात्रामा मल दिने, आउने दिनमा डिएपी, युरिया, पोटास, जिङ्क या बोरोन कति दिने नदिने भन्ने कुरा निर्धारण गर्न सकिन्छ। यदि हामीसँग माटो परीक्षणको सुविधा छैन भने हामी ब्ल्याङ्केट वेमा अन्दाजको भरमा मल दिने गर्छौँ, जसले गर्दा के हुन्छ भने हाम्रो लगानी बढी हुन जान्छन्। हामीले 10 किलो मल दिनुपर्ने ठाउँमा 25 किलो मल दिन्छौँ, 15 किलो मलको मूल्य हामी अनावश्यक रूपमा तिरिरहेका हुन्छौँ, होइन? त्यस्ता अनावश्यक मूल्य तिर्नबाट हामी बच्न सक्छौँ। बालीको वृद्धि विकास राम्रो हुन जानेछ सही मल दियो भने, माटो परीक्षण गरायो भने बालीमा रोग र किराको प्रकोप घट्न सक्छ। धेरै मात्रामा युरिया दियो भने हलक्क बिरुवा बढेर त्यसमा रोग र किराको प्रकोप बढ्ने हुन्छन्। त्यसै कारणले त्यसलाई हामी ब्ल्याङ्केट एप्लिकेसन भन्ने गर्छौँ, होइन, अन्दाजीको भरमा मल दिने। त्यसै कारणले माटो परीक्षण गरेर खेती गर्यो भने, धान खेती गर्यो भने त्यसबाट हाम्रो लागत मूल्य कम हुन गयो, उत्पादन बढ्न जान्छ र मुनाफा बढ्न जान्छ।
यो अभ्यास भनेको अरू खेतीबालीका लागि पनि किसानले त्यो गर्न सक्नुहुन्छ।
प्रत्येक खेतीको लागि माटो परीक्षण गराउन आवश्यक छ।
अहिले तपाई उज्यालो रेडियो नेटवर्क र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रको सहकार्यमा तयार पारिएको कृषि विशेष कार्यक्रम बदलिदो नेपाल सुनिरहनु भएको छ। चैते धान बाली र उत्पादन बढाउन आवश्यक खेती प्रविधिबारे धान बालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहासँग गरिएको थप कुराकानी बाँकी नै छ। उज्यालो सुन्दै गर्नुहोला। अहिले तपाई उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कृषि विशेष कार्यक्रम बदलिदो नेपाल सुनिरहनु भएको छ। आज हामीले चैते धान बाली र खेती प्रविधिबारे कुराकानी गरिरहेका छौं। धान बालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा कुराकानीमा हुनुहुन्छ। उहाँसँग फेरि चासो चैते धान बालीमा मलको सन्तुलन कसरी गर्ने, किसानले गर्दै आएको अभ्यास के छ?
चैते धान खेती गर्दा किसान दाजुभाइ दिदीबहिनीले मल दिइराख्नुहुन्छ हैन, र यसमा चाहिँ बर्खे धान जस्तै यसमा यो सानो अवधिको धानका जातहरू भएकोले मल दिँदाखेरि धेरैभन्दा धेरै मात्रामा मल नदिने, सही मात्रामा सरकारले निर्धारण गरेको जुन डज छ, जस्तै चैते खेतीको लागि 120 60 40, 120 किलो नाइट्रोजन, 60 किलो पोटास यो डिएपी र 40 किलो पोटास। अहिले पोटासको मात्रा खेतहरूमा घटेको पाइन्छ, त्यसै कारणले हामी पोटासको डोज बढाउन सक्छौँ। यसरी दिने हो। पोटास र डिएपी चाहिँ जुन बेला खेतको अन्तिम तयारी गर्छौँ त्यो बेला दिनुपर्छ, रोपाई हुनुभन्दा पहिला। र जुन युरिया छ, युरिया चाहिँ 50% युरिया जुन रोपाई हुने बेला हुन्छ त्यो बेला दिने। त्यसपछि अर्को त्यसको 50% बचेको युरिया जुन हुन्छ त्यो 25% त्यसको गाँज आउने बेला दिने र 25% चाहिँ बालीमा फुल फुल्ने बेला दियो भने यस र त्यसपछि सँगसँगै जिङ्क र बोरोन 2 किलो जिङ्क प्रति हेक्टर र बोरोन 1 किलो प्रति हेक्टर दियो भने यसबाट बालीको वृद्धि विकास राम्रो हुन्छ र उत्पादकत्व बढ्न सक्छन्।
यति धेरै ज्ञान, यति धेरै जानकारी किसान माझ पुग्न चाहिँ गाह्रो छ। समस्या चुनौतीहरू चाहिँ कहाँनिर छन्?
समस्या र चुनौती चाहिँ प्राविधिकहरू सबै ठाउँमा एभाइलेबल छैन। प्रसार प्रसार जुन निकायहरू छन् ती किसानको पहुँचमा छैन। किसानहरू आजकल यो विभिन्न किसिमका मिडियाहरूकोमा किसानहरूको पहुँच बढेको छ। यहाँको रेडियो स्टेसन भयो, त्यसै गरी अन्य निकायहरू, सूचना केन्द्रहरू छन्। ती मिडियाहरूको कारणले किसानहरूको पहुँच बढेको छ र किसानहरू जागरुक हुन थालेका छन्। उनीहरू खोजनीति गरेर सम्बन्धित प्राविधिकको नम्बर लिएर सोधेर आफै अग्रसर भइरहेको जस्तो देखिन्छ।
नार्कसम्म र नार्कले दिने सेवा सुविधामा अब यसै गरी हामी धान बालीकै कुरा गरौँ। तपाईँहरूले धानमा रहेर काम गरिरहनु भएको छ, कतिको चासो, कतिको जिज्ञासा आउने गर्छन् बाली यो लगाउने बेला? धान बाली त हाम्रो मुख्य बाली पनि हो।
धान बाली लगाउनको लागि बहुत असङ्ख्य किसानहरूले मलाई फोन गर्ने गर्छन्। विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट फोन आउँछन् र मैले प्रत्येक किसानलाई प्राथमिकतामा राखेर प्रत्येक किसानलाई जवाफ दिने गर्छु र कुन जात लगाउने, कसरी लगाउने, के गर्ने नगर्ने, धानको बालीको प्याकेज अफ प्र्याक्टिसेस के के हुन् त्यसको बारेमा सम्पूर्ण जानकारी गराएर उहाँहरूलाई सहयोग गर्ने गरेको छु।
अब उसो भए धान लगाउने एउटा पाटो भयो, तयारी गर्ने एउटा पाटो भयो। चैते धानमा चाहिँ रोगहरू देखा पर्ने सम्भावना कस्तो हुन्छ? रोगहरू देखिनुका कारणहरू चाहिँ अघि तपाईँले भने जस्तो सुरुवाती बिउ छनौटको विषय पनि एउटा जोडिएला। रोगहरू चुनौती के छन्? कस्ता रोगहरू चैते धान बालीमा हुन सक्छन्?
चैते धान बालीमा प्रायः हामीले रोग नलाग्न दिनका लागि विभिन्न उपायहरू अवलम्बन गर्न सक्छौँ। जस्तै मैले यहाँलाई पहिले नै भनिसकेको छु कि धेरै मात्रामा युरियाको प्रयोग नगर्ने, सही मात्रामा डोज दिने युरियाको, त्यसै गरी डिएपी, पोटास, जिङ्क, बोरोनहरू पनि दिने। रोग दुई किसिमका, तीन किसिमका समस्या देखिन्छ। एउटा डिफर्मिटी देखिन्छ, जस्तै न्युट्रिएन्टहरूको कमी हुन गयो भने रोग जस्तै देखिन्छ, तर एक्चुअली के हुन्छ भने त्यो रोग हुँदैन, पोषक तत्त्वको कमी हुन सक्छन्। अर्को चाहिँ ढुसी, ब्याक्टेरिया, भाइरसले हुने रोग हो र दोस्रो चाहिँ किराहरूले पार्ने प्रभाव हो। त्यसै कारणले समुचित मात्रामा मलको प्रयोग गर्ने। त्यसपछि दोस्रो कुरा बिउ चाहिँ हामी उपचार गरेको बिउ प्रयोग गर्ने, ट्रिटमेन्ट भएको बिउ प्रयोग गर्ने। बिउ लिने जुन निकाय छ त्यो प्रमाणित निकाय हुनु पर्यो, प्रमाणित बिउको प्रयोग गर्नु पर्यो। त्यसपछि हामी खेतमा घाँसपातहरू छ भने त्यो घाँसपात समय समयमा उखेलिदिने, गोडमिल गरिदिने हो भने 50% 60% रोगै लाग्दैन। अहिले हाम्रो जुन धानका जातहरू मैले यहाँलाई अघि नै बिन्ती गरेका जुन जातहरू छन् ती जातहरू रोग प्रतिरोधी जातहरू छन्। मुख्य रोगहरू bacterial leaf blight, leaf blast हैन, त्यसै गरी विभिन्न किसिमका ढुसीजन्य अरू रोगहरू छन्, तिनीहरूको प्रतिरोधी जातहरू हुन्। त्यसै कारणले यी जातहरू लगाउँदाखेरि प्रायः रोग लाग्दैन। कुनै कुनै लोकल जात हुन सक्छन्, त्यसमा रोग लाग्न सक्छन्। त्यसै कारणले मुख्य कुरा हामीले कस्तो बिउ लिँदैछौँ, कहाँबाट बिउ लिँदैछौँ, त्यसमा डिपेन्ड हुन्छ। या इनकेस रोग लाग्यो भने कृषि प्राविधिकको सहयोग लिने, कुन रोग लागेको हो त्यो रोगको स्याम्पल लिएर कृषि कार्यालयमा अथवा कृषि विकास केन्द्रहरू जुन छन् त्यहाँ जाने र त्यहाँबाट छलफल गरेर यहाँले चाहिँ रोगको बारेमा निदान पाउन सक्नुहुन्छ।
डाक्टर उज्जवल कुमार सिंह कुशवाहा यो कुराकानीमा हामीसँग हुनुहुन्छ। तपाईँले चैते धानमा देखिन सक्ने रोगहरू, त्यसको चाहिँ समस्या र समाधानका चाहिँ केही उपाय पनि बताउनुभयो। हामीले कुराकानीको सुरुवातमा चैते धानको हाम्रा लागि महत्त्वबारे कुरा जोडेका थियौँ। उत्पादन अथवा खेती गर्ने अभ्यास कमै छ, भलै चैते धानको चाहिँ उत्पादकत्व धेरै छ भनेर तपाईँले भन्नुभयो। यो कारण के हो उत्पादन कम हुनेमा? एउटा सिँचाइ सुविधाको अभाव चाहिँ भन्नुभयो, अरू सँगसँगै कस्ता जटिलताहरू छन् त?
चैते धानको उत्पादकत्व वृद्धि नै भएको छ, उत्पादन पनि वृद्धि नै छन् बर्खे धानको भन्दा। देशमा सबभन्दा बढी मैले तीन किसिमका धानका प्रणाली मैले भने देशमा छन्, एउटा हिउँदे, एउटा चैते र अर्को बर्खे। त्यसमा सबभन्दा बढी चैतेको छ, 4.9 मेट्रिक टन प्रति हेक्टर मैले भनेको छु। यसको मुख्य कारण के हो भने चैते सिजनमा फागुन लागिसकेपछि टेम्परेचर तापक्रम छ जुन वातावरणीय अनुकूलता भन्ने गर्छौँ धानको लागि उपयुक्त छ। जबकि गर्मीको सिजनमा हामी थुप्रै किसिमका धानका जातहरू लगाउने गर्छौँ। त्यसमा चाहिँ के हुन्छ भने धेरै गर्मी हुँदाखेरि रातको टेम्परेचर बढ्यो भने त्यहाँ चाहिँ फोटो रेस्पिरेसन भन्ने गर्छौँ। त्यो रेस्पिरेसन बढी हुन गई त्यो जुन खाद्य पदार्थ बनेको हुन्छन्, जुन धानका पोटिलो दाना बनेको हुन्छ, त्यहाँबाट शक्ति क्षय हुन जान्छ। जबकि चैते धानमा के हुन्छ भने उपयुक्त रातको टेम्परेचर पनि कम हुन्छ, दिनको टेम्परेचर पनि अप्टिमम हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने उसको फोटो रेस्पिरेसन जुन छन्, जुन रेस्पिरेसन छ नाइटको टेम्परेचर जुन कम हुन्छ, जसले गर्दा रेस्पिरेसन कम हुन्छ र त्यस कारणले उत्पादकत्वमा सहयोग गर्न पुग्न जान्छन्। अप्टिमम टेम्परेचर भएकोले सूर्यको प्रकाश राम्रोसँग बालीमा पर्ने भएकोले फोटोसिन्थेसिस पनि बढी हुन्छ, प्रकाश संश्लेषण पनि बढी हुन्छ। त्यसै कारणले चैते धानको उत्पादकत्व बढ्न जान्छ।
किसानको आकर्षण किन बढ्न सकेन? चासो चाहिँ मेरो यहाँनिर।
किसान चैते धान लगाउन चाहन्छ, तर किसानको जुन आफ्ना डिजायरेबल ट्रेटहरू भन्ने गर्छौँ, कन्ज्युमरले जुन किसिमको माग गर्ने गर्छ बिउको, त्यो किसिमको हामीले बिउ दिन सकेका छैनौँ भन्नुपर्छ। किसानहरूको माग अलि मसिनो जातका धेरै फल्ने बिउहरू छन्। चैते धानमा प्रायः मोटा दाना भएका धानका जातहरू छन् हैन, जसलाई तराईतिर गद्दर पनि भन्ने गर्छन् है। अनि त्यो मोटा यो जस्तै हर्दिनाथ 1 भयो, यिनीहरूको भात जुन किसिमको हुनुपर्छ, क्वालिटी जुन मन पराउनु पर्ने हो एउटा नर्मल लेभलमा बर्खे धानमा जसरी अनेक किसिमका धानका जातहरू एभाइलेबल छन् त्यसरी चैतेमा छैन। र जुन किसिमको क्वालिटी हुनुपर्छ, प्रिफरेन्स हुनुपर्छ, त्यस्तो क्वालिटी चामलको नभएकोले किसानले यस्ता जुन किसान मिडियम वर्गका छन् त्यस्ता व्यक्तिहरूले मात्र यसलाई लगाउन चाहन्छन्। अलिकति हुने खाने वर्गहरू यसलाई बेच्नको लागि मात्र लगाउँछन्, खानको लागि लगाउँदैनन् हैन। त्यसै कारणले चैते धानको लागि उपयुक्त किसिमको सब राम्रोभन्दा राम्रो जात चाहिँ निकाल्न सकियो भने यसको क्षेत्रफलमा वृद्धि गर्न ठुलो सहयोग पुग्न सक्छ।
जात निकाल्न चाहिँ समस्या कहाँनिर हो त?
जात निकाल्न प्रयास त भइरहेको छ, ह्युमन रिसोर्सको कमी देखिएको छ। त्यसै गरी अर्को कुरा के हो भने सानो सानो अवधिका धानका जुन जातहरू छन् त्यो निकाल्न एकदम कठिन हुन्छ। 12 देखि 14 वर्ष लाग्छन् एउटा धानको जात निकाल्नलाई हैन। सोचे अनुसार चाहिँ जुन रेपिड वेमा काम हुनुपर्ने हो त्यो हुन सकेको छैन।
तपाईँहरूलाई अभाव चाहिँ के पर्यो?
अभाव चाहिँ बजेटको छ, ह्युमन रिसोर्सको छ, ट्रेनिङको छ, जर्मप्लाज्म हुनुपर्छ। विभिन्न धानका जातहरू बाहिरबाट विदेशबाट हिजोको दिनमा आउने गर्थ्यो, त्यो रोकिएको छ, तिनीहरूको छ, धेरै चिजको अभाव देखिएको छ।
समस्या छन् चैते धान खेतीको विस्तार गर्न। डाक्टर उज्जवल कुमार सिंह कुशवाहा यो कुराकानीमा हामीसँग हुनुहुन्छ। प्राविधिकहरू त्यसैगरी विज्ञ वैज्ञानिकहरूलाई समस्या जस्तै किसानहरूलाई पनि समस्या छन्, तर उत्पादन बढाउनु पर्ने एउटा चुनौती नै छ। खानाका लागि धान चामल जति आवश्यक छ त्यो मात्रामा हाम्रो किसानहरूले उत्पादन गर्न सकिरहनु भएको छैन, त्यसैले आयातको हिस्सा बढी छ। हामी पछि पनि योबारे चर्चा गर्नेछौँ। चैते धानको उत्पादन बढाउन आधुनिक प्रविधिहरू के अपनाउन सकिन्छ त? अहिले उपलब्ध के छन्, हुनुपर्ने के छ?
चैते धानको लागि अहिले चाहिँ विभिन्न किसिमका धान रोप्ने यन्त्रहरू आएका छन्, जस्तै राइस ट्रान्सप्लान्टिङ मेसिन भन्छौँ। बर्खे सिजनमा जसरी हामी लगाउँछौँ त्यसरी चैते धानमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी धान काट्ने मेसिन छ, गोठ मेल गर्ने मेसिनहरू आएका छन्। तिनीहरूको व्यापक रूपमा नेपाल सरकारले तिनीहरूमाथि अनुदान दिनु पर्यो र व्यापक रूपमा किसानहरूले जो चैते धान खेती गर्ने गर्छन्, जुन पकेट एरियाहरू छन् तराईका अथवा भित्री पहाडका, ती एरियाहरूमा चाहिँ यस्ता अनुदानका कार्यक्रम सञ्चालन गर्यो भने किसानहरू उत्साहित हुनेछन्, उनीहरूको लागत मूल्य घट्नेछन्, उनीहरूको उत्पादनमा वृद्धि हुनेछन्, जसले गर्दा आउने दिनमा पनि चैते क्षेत्र विस्तार गर्न सजिलो हुनेछ।
अहिले प्रयोग भइरहेका यान्त्रिक प्रविधिहरू अथवा यान्त्रिक खेती पद्धतिको प्रभावकारिता चाहिँ के छ, के पाउनु भएको छ?
यान्त्रिक अहिले चाहिँ कृषि यान्त्रिकरणले धेरै ठुलो टेवा पुर्याएको छ, जहाँ चाहिँ श्रम शक्तिको अभाव छ, मानवीय श्रम शक्तिको अभाव छ, त्यो ठाउँमा बिस्तारै भए पनि कृषि यान्त्रिकरणको विस्तार हुँदैछन्। प्रायः सब बर्खे सिजनका धानमा त यसको अलि व्यापक प्रयोग पनि बढेको छ चितवन जस्ता एरियाहरूमा, तर पनि चैते धानको लागि त्यसको जुन प्रयोग जति मात्रामा हुनुपर्ने हो त्यो भएको छैन। यो मलाई लाग्छ एक त पहुँचको कमी हो, यन्त्रको किसानमा त्यस्ता यन्त्रहरूको पहुँचको कमी हो, प्राविधिक ज्ञानको कमी हो र त्यसपछि चेतनाको पनि कमी हुन सक्छ।
कुराकानीमा हुनुहुन्छ धान बालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। हामीले चैते धान खेतीलाई अझ बढाउन, व्यावसायिक बनाउन चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा पनि केन्द्रितका कुराकानी जोडिरहेका छौँ। सुधारका काम केही गर्नुपर्ने हुन सक्छन् आउँदा दिनमा। तपाईँले हालै चीनमा धान खेतीको पनि अवलोकन गर्नुभयो, त्यहाँको अभ्यास के छ अलिकति किसानहरूका लागि जानकारीमा?
चीनमा जस्तै यहाँले चैते धान खेती भन्नुभयो, त्यस्तै हामी जुन एरियामा गएका थियौँ, जुन क्षेत्रमा गए, काउन्टीमा गएका थियौँ, प्रोभिन्समा, त्यहाँ चाहिँ ठ्याक्कै चैतको सिजन जस्तै चैते धान खेतीको जुन अनुकूल मौसम नेपालमा हुने गर्छन् त्यस्तै अनुकूल वातावरण उता भएको पाइयो धान खेतीको लागि। त्यहाँका गभर्मेन्टले, त्यहाँका किसानहरूले चाहिँ अवेयर भएको देखियो, उनीहरू जागरुक भएको देखियो। त्यसपछि उनीहरूले बिउ छर्दाखेरि मैले पहिले नै भने बिउलाई एउटै बिउमाथि अर्को बिउ खोप्ट्याएर राख्दैन, जबकि नेपालका बहुसङ्ख्यक किसानले के गर्छ भने मोटो गरी बिउ छर्छन्।
त्यो भनेको आवश्यकताभन्दा धेरै,
आवश्यकताभन्दा धेरै सानो एरियामा धेरै बिउ छर्दाखेरि उनीहरूको वृद्धि विकास राम्रो हुँदैन र वृद्धि विकास सानोमा राम्रो नभएपछि आउने दिनमा चाहिँ ऊ राम्रो गर्छ भन्ने छैन। त्यसै कारणले बिउलाई बलियो बनायो भने, बिउ स्वस्थ भयो भने आउने दिनमा उत्पादन पनि बढ्न सक्छन्। बिउ स्वस्थ भएन भने उत्पादन हुँदैन। उनीहरूले मैले के हेरेँ भने बिउलाई धेर केयर र मेन्टेनेन्स गरेको पाएँ, बिउलाई एकदम माया गरेर हुर्काएको मैले हेरेँ। यतातिर चाहिँ त्यस्तो किसिमको परम्परा भएको देखिएन। त्यसपछि धान लगाउने दूरीको पनि कुरा हो, उनीहरू एउटा निश्चित डिस्टेन्समा दूरीमा धान लगाउने गर्छ, 20 सिएमको दूरीमा। हामी कहाँ 10, 15, 20 जे पनि लगाउने परम्परा छन्, बहुसङ्ख्यक किसानले लगाउँछन्। यस्ता साना साना कुराहरू जसले धेरै ठुलो इम्प्याक्ट पार्न सक्छन्, त्यस्ता कुरामा ध्यान दियो भने नेपालको र चाइनाको उस्तै उस्तै हुन सक्छन् उत्पादकत्व। तर एउटा के हेऱ्यो भने चाइनामा धानका जातहरू उत्कृष्ट किसिमका थिए हैन, त्यसपछि खेती गर्ने पद्धति पनि राम्रो किसिमको थियो। यहाँ चाहिँ जति किसिमका राम्रा उत्कृष्ट किसिमका धानका जात चाहिएको छ त्यति मात्रामा एभाइलेबल भएको मैले हेरेन।
अब चीनको अभ्यास तपाईँले हेर्नुभयो, अनुभव पनि बताउनुभयो। त्यहाँको अभ्यासका आधारमा हाम्रा किसानहरूले यहाँ गर्नुपर्ने चुनौतीहरू छन्, समस्याहरू छन्, त्यो एउटा पाटो भयो। अब अहिलेदेखि सानो सानो सुधार गर्दै जाने हो भने सहज गरी के गर्न सकिएला त?
सहज मलाई लाग्छ आउने दिनमा नेपाली किसानहरूले पनि बिस्तारै बिस्तारै अरू देश जस्तै चाइना अथवा अन्य देशहरू छन् त्यस्तै उत्पादकत्व लिन सक्छन्।
किनभने हाम्रो धानको उत्पादकत्व दिन प्रतिदिन बढ्दै गइरहेको छ, हाइब्रिडको प्रयोग हुँदै गइरहेको छ। चाइनामा 80% एरियामा, देशको 80% धान खेती एरियामा हाइब्रिड लगाइन्छ। नेपालमा 10 देखि 12% एरियामा मात्र हाइब्रिड लगाइन्छ। हाम्रो नेपालमा आउने हाइब्रिडहरू चाहिँ प्रायः मोटा खालका दाना भएका धानका जातहरू छन्। बहुसंख्यक मान्छेले यो लगाउन मान्दैन। चाइनामा के हेऱ्यो भने मसिनो किसिमका धानका जातहरू हाइब्रिडमा छन्, अत्यन्तै राम्रो किसिमका उच्च गुणस्तरका धानका जातहरू भेटाए। त्यसै कारणले त्यस्ता जातहरू हामी यहाँ बनाउन सक्यौँ अथवा भित्र्याउन सक्यौँ भने हाम्रो देशको उत्पादकत्व धेरै हदसम्म बढ्न सक्छ।
कुराकानीमा हुनुहुन्छ धान बालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। हामीले चैते धानमा केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ र त्यसमा पनि धानको उत्पादन र उत्पादकत्व बढाउन गर्न सकिने असल अभ्यासहरूबारे पनि केन्द्रित कुरा जोडिरहेका छौँ। अहिले विशेष गरी कृषि र किसानका लागि नजिकका निकाय स्थानीय तह पालिकामा पनि कृषि शाखाहरू त्यहाँ प्राविधिकहरू जो रहनु भएको छ, उहाँहरूले किसानका लागि र विशेष गरी यही चैते धानको उत्पादन बढाउनका लागि के कस्तो पहल गर्न सक्नुहुन्छ?
उहाँहरूले चैते धानका बढाउनको लागि सर्वप्रथम त अनुदानमा बिउ बाँड्न सक्नु पर्यो। चैते धानका असल जातहरू फर्मल सिड सिस्टम भन्ने गर्छौँ हैन, त्यसबाट ल्याएर ट्यागिङ सहितका बिउहरू चाहिँ बाँड्न सक्नु पर्यो अनुदानमा। अथवा अनुदानमा छैन भने कहाँ त्यो बिउ पाइन्छ, त्यो स्रोत चाहिँ चैते धान खेती गर्ने किसानहरूलाई उपलब्ध गराइदिनु पर्छ। दोस्रो कुरा, उहाँहरूले एउटा ब्रोसर जस्तो बनाएर, पम्पलेट जस्तो बनाएर चैते धान खेती गर्दा के के कुरामा ध्यान दिनुपर्छ, उहाँको एरियामा चैते धानको कुन जात राम्रो देखिन्छ, त्यो कुराको प्रचार प्रसार लोकल एफएमहरूद्वारा या पम्पलेटहरूद्वारा गरिदियो भने चैते धानको उत्पादन गर्ने किसानलाई ठुलो टेवा पुग्नेछन्। त्यसै गरी अर्को चाहिँ के हो भने उहाँहरूले चाहिँ जो नगरपालिकाहरूमा अथवा स्थानीय ठाउँहरूमा अवस्थित हुनुहुन्छ, उहाँहरूले चाहिँ चैते धानमा कुनै रोग र किराको प्रकोप देखियो भने एउटा सहजीकरण गर्ने संयन्त्र बनाएर, किनभने चैते धान खेती गर्ने किसान थोरै छन्, संयन्त्र बनाएर चाँडोभन्दा चाँडो त्यो ठाउँको अवलोकन गरी समयमै रोग र किरा पत्ता लगाएर उपचार गरिदियो भने झन् किसानहरू उत्साहित हुन्छन् जस्तो मलाई लाग्छ।
अब मौसम फेरिदो छ, जलवायुका चाहिँ परिवर्तनका असरहरू देखिँदैछन्, हामीले उत्पादन गरी खानुपर्ने पनि छ। यो चुनौतीलाई कसरी अलिकति सहज बनाउन सकिन्छ धानको क्षेत्रमा र धान बालीको उत्पादनको क्षेत्रमा, तपाईँलाई के लाग्छ?
चैते धानको लागि मैले यहाँलाई के बिन्ती गरेको छु भने हामीले माघको दोस्रो सातादेखि बिउ छर्नुपर्छ, त्यो पनि प्लास्टिकको टनेल बनाएर। यसको भन्नुको मुख्य अर्थ नै त्यही हो कि मौसम परिवर्तन हुँदैछन्। असारको समयमा जुन बेला हामी चैते धान काट्छौँ त्यो बेला पानी पर्न सक्छन्, पानी पर्यो भने धान सुकाउन सकियो भने कुहेर जान सक्छन्। त्यसै कारणले त्यो मौसमको प्रतिकूलताबाट बच्नको लागि हामी माघको दोस्रो सातादेखि बिउ छर्न भनेको छौँ। तर यदि त्यो मौसमको प्रतिकूलतालाई हामी त्यहाँ मध्यनजर गरेर हेर्दैछौँ, बेटर के हुन्छ भने माघमा दोस्रो सातादेखि छर्न सकियो प्लास्टिकको टनेल बनाएर भने त्यो प्रतिकूलताहरूबाट बच्न सकिन्छ। चाँडै हामी बिउ छोटो अवधिका धानका जात हुन्छन्, 4 महिनामा पाक्ने धानका जात हुन्छन्, माघ, फागुन, चैत, वैशाख, जेठ, जेठमा पाक्छन्। पानी पर्नुभन्दा पहिले नै भण्डारण गर्न सक्छौँ र सकेपछि फेरि अर्को बाली लगाउन सकिन्छ। यसरी मौसमको प्रतिकूलताबाट बच्न सकिन्छ। दोस्रो चोटि हामी बर्खे धान अथवा अन्य बाली लगाउन सक्छौँ। र त्यसै गरी यो जुन जलवायु परिवर्तन छन्, चैते धानमा चाहिँ मुख्य गरी भण्डारणको समयमा जलवायु परिवर्तनको असर देखिन्छ, अरू बेला देखिँदैन।
अरू बेला अहिले त्यस्तो अध्ययनमा पनि पाइएको छैन कि त्यति धेरै समस्या पारेको?
अरू बेला यो बर्खे सिजनमा जति असर देखिएको छ, बाढी पहिरोको अन्य प्रकोपहरूको देखिएको छ, त्यस्तो चैते धानको बेलामा भण्डारणको समयमा काट्ने बेलामा मात्र विशेष समस्या देखिन्छ।
यसपालि बर्खे धानकै र समग्र विगतको चाहिँ पोहोरको चैते धानको उत्पादन हेर्ने हो भने अहिले चाहिँ मौसमी परिवर्तनका बीच पनि केही मात्रामा धानको उत्पादन बढेको प्रतिवेदन हालै सरकारले सार्वजनिक गरेको थियो। यसलाई चाहिँ आधार मान्दाखेरि कतिको उपयुक्त आधार हो अथवा त्यो उत्पादन बढ्नु सम्भव थियो कि थिएन?
दिन प्रतिदिन सरकारले विभिन्न ठाउँहरूमा सिँचाइको सुविधा पुर्याउँदै गइरहेको छ। नेपालमा अहिले 51% भन्दा बढी एरियामा खेतीयोग्य जग्गामा सिँचाइको सुविधा भइसकेको छ, जमिन सिँचित भइसकेको छ। यस्तो कन्डिसनमा चैते धान लगाउने जहाँ क्षेत्रहरू छन् ती ठाउँहरूमा पानीको प्रयोग बढेको छ, हैन, त्यहाँ सिँचाइको सुविधा छन् र सिँचाइको सुविधा वातावरण अनुकूल हुन्छन्। वातावरण पनि अनुकूल छ, सिँचाइको सुविधा छ, मल खादको पनि पर्याप्तता छ अथवा उपलब्धता छ भने स्वाभाविक रूपमा उत्पादकत्व वृद्धि हुन जान्छन्। यसमा कुनै दुई मत छैन, उत्पादकत्व वृद्धि भएकै हो र आउने दिनमा यदि अनुकूल वातावरण रह्यो र यस्तै किसिमका मौसम रह्यो भने यो उत्पादकत्व धेरै हदसम्म वृद्धि हुनेछ।
तर अहिलेको तथ्य तथ्याङ्कलाई हेर्ने हो भने चालु वर्षको 7 महिनामा मात्रै धान र चामल आयातको हिस्सा हेर्ने हो भने झन्डै 25 अर्ब रुपैयाँ छ। तर हामीले आयात घटाउन चाहिँ सकिरहेका छैनौँ। समस्या फेरि पनि उनै दोहोरिने होलान्, हामीले उत्पादन बढाउन सकेनौँ भन्ने होला। अरू के छन् यसरी आयात गर्नुपर्ने बाध्यतामा?
यो मलाई लाग्छ यो धानको ठाउँमा अरू सामानहरू चाहिँ धानको नाममा ब्ल्याकमेलिङ भन्ने गर्छन् नि, त्यो ब्ल्याकमेलिङद्वारा धानको नाम लिएर अरू चिज भित्र्याउने गर्छन् अनि त्यो नाम चाहिँ धानमा यति अर्बको भित्रियो भनिन्छ। एक्चुअली नेपालमा धान भित्रिएकै छ। केही हदसम्म मसिना चामलहरू, बासमती चामलहरू इन्डियाबाट अन्य ठाउँहरूबाट भित्रिएको छ, तर जति मात्रामा भनिएको छ त्यो रङ डाटा जस्तो लाग्छ मलाई।
यसरी कमी कमजोरीहरू छन्। भलै हामी आयातलाई केही कम गर्न सकौँला, उत्पादन बढाएर घटाउनु छ आयातलाई, बढाउनु छ हाम्रो उत्पादनलाई, एउटा चुनौती त्यसतर्फ हेरौँ। समग्रमा धान उत्पादन बढाउन अहिलेदेखि नै कस्ता कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्छ त, चैते भनौँ अथवा बर्खे भनौँ, उत्पादनको हिसाबले?
धान उत्पादन बढाउन यहाँलाई सर्वप्रथम त हामीले सरकारले अहिले विभिन्न किसिमका धान मिसन परियोजनाहरू ल्याएको छ, त्यसलाई अझै विस्तार गर्नु पर्यो। अहिले सरकारले ल्याएका धान जोनहरू छन्, मिसनहरू छन्, त्यो सानो सानो एरियामा, पकेट एरियामा, एउटा गाउँमा, एउटा सानो नगरपालिकामा मात्र सीमित छन्। त्यसलाई जसरी एउटामा छ त्यसलाई दुईटा चारवटा गर्दै वृद्धि गर्दै जानु पर्यो, जसले गर्दा किसानले त्यसबाट बढीभन्दा बढी बेनिफिट लिन सकोस्, उत्पादकत्व वृद्धि हुन सकोस्, हैन। एउटा त पकेट PMMP द्वारा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा त्यस्ता एरियाहरू, पकेट क्षेत्रहरू धानको वृद्धि विकास गर्नु पर्यो। दोस्रो चाहिँ सरकारले अध्ययन र अनुसन्धानमा बढीभन्दा बढी लगानी गर्नु पर्यो। सरकारको चासो नै छैन यसप्रति, मतलबै छैन। विश्व एकातिर छ, नेपालको रणनीति एकातिर छ। विश्वमा अध्ययन अनुसन्धानलाई लिड गरेर त्यसको पछाडि प्रसारलाई राखिएको हुन्छ, यहाँ चाहिँ प्रसारलाई अगाडि बढाएर अध्ययन अनुसन्धानलाई चेपुवामा राखिएको छ, हैन। र यस्तो गर्यो भने देशलाई घाटा छ। आउने दिनमा यसको भविष्य देखिन्छ कि यो कस्तो हुनेछ भनेर। त्यसै कारणले यो कृषि अध्ययन अनुसन्धानमा जोड दिनु पर्यो। जुन बायोडाइभर्सिटी, जैविक विविधता छन् तिनीहरूको संरक्षण गर्न सरकारले पहल गर्नु पर्यो। त्यसै गरी सिँचाइका जुन क्षेत्रहरू छन् त्यो सिँचाइको क्षेत्रमा विकास र विस्तार गर्नु पर्यो। त्यसै गरी धानको अथवा अन्य बालीको स्पेसलिस्टहरू जुन हुन्छन्, एक्सपर्टहरू हुन्छन्, तिनीहरूको मात्रा वृद्धि गर्नु पर्यो। देशमा एकजना दुईजना मान्छेहरू छन्, त्यसबाट त पुरा देश हाँक्न सकिँदैन नि, पुरा देश हेर्न सक्दैन। जति बढी भयो त्यति चाहिँ राम्रो हुन्छन्। मैले चाहिँ PhD गर्दा जहाँबाट गरेँ, पन्तनगरबाट, एउटा डिपार्टमेन्टमा 50वटा प्रोफेसर थियो प्लान्ट ब्रिडिङको। यो देशभरिमा 50 जना मान्छे छैन प्लान्ट ब्रिडिङको।
भनेपछि समस्या चाहिँ प्राविधिक, त्यसै गरी ज्ञान भएका विज्ञ, विषय विज्ञताहरूको पनि अभाव छ भनेर किसानहरूले चाहिँ के गर्नु पर्यो त अन्तिममा?
किसानहरूले चाहिँ विशेष गरी उत्पादन बढाउनको लागि उहाँलाई मैले भने नि प्याकेज अफ प्र्याक्टिसेसहरू जुन हाम्रा साइन्टिस्टहरूले, विज्ञहरूले धान खेतीका लागि जुन पद्धति अपनाएका छन् त्यो पद्धतिलाई फलो गर्नु पर्यो। जस्तै हामीले धान खेती गर्दाखेरि वैज्ञानिक धान खेतीमा के गर्छौँ भने धानको बिउ छर्छौँ, उपचार भएको बिरुवा यो बिउ छर्छौँ, त्यसमाथिबाट कुनै इन्सेक्टिसाइड चाहिँ माथिबाट धान बिउ राखिसकेपछि माथिबाट इन्सेक्टिसाइड कीटनाशक छर्छौँ, हैन। अनि त्यो छरिसकेपछि माटो माथिबाट राख्ने गर्छौँ। किसानहरूले के गर्छन् भने एकैचोटि बिउ छरिदिन्छ, छोडिदिन्छ। यसरी गर्दा के हुन्छ भने त्यसलाई ढुसीले, किराले, अन्य कमिलाहरू जुन हुन्छ त्यसले बिउलाई नै खाइदिन्छ। स्वस्थ र पोटिलो बिउ नभएपछि जुन बेर्ना निस्कन्छ त्यो बेर्ना पनि कमजोर हुन्छ, हैन। त्यसै कारणले बेर्ना, स्वस्थ बेर्ना उत्पादनमा जोड दिनु पर्यो। उत्कृष्ट धानको जात छनौट गर्नु पर्यो।
त्यो पार्टिकुलर एरियाको लागि कुन जातको धान राम्रो छ त्यसमा ध्यान दिन सक्नु पर्यो, हैन। प्रत्येक क्षेत्रको लागि समग्रमा त मानौ न यो सावित्री छ, प्रत्येक क्षेत्रमा को लागि यो रिकमेन्ड गरिएको छ, हैन। तर सुदूरपश्चिमतिर गयो भने त्यहाँ चाहिँ के हो भने त्यहाँ सर्जुग बाउन राम्रो देखिएको छ। किन? किनभने सुदूरपश्चिममा कम पानी पर्ने गर्छन्, सुदूरपश्चिम को तराई एरियामा, र त्यहाँ चाहिँ कम पानी पर्दाखेरि कम पानी परेर पनि बढी उत्पादन दिने धानको जात कुन हो त त्यहाँ चाहिँ सर्जु बाउन, त्यसले सुक्खा सहन सक्छन्, उत्पादन राम्रो दिन्छ, चामलको क्वालिटी राम्रो छन्, हैन। त्यहाँ गएर हामी सावित्री लगायो भने किसानले त्यति मन पराउँदैन जति सर्जु बाउनलाई मन पराउँछ। अहिले हर्दिना 6लाई पनि त्यो एरियामा मन पराउन सुरु गरेका छन्, हैन। त्यसै कारणले मेरो एरियामा कुन किसिमको धानको जात उत्कृष्ट छ त्यो त विज्ञबाट सोध्नु पर्यो, प्राविधिकबाट सोध्नु पर्यो, सबै इन्फर्मेसन सबैलाई हुँदैन। यसरी चाहिँ आफ्नो पार्टिकुलर एरियामा जुन उत्कृष्ट धानको जात हो त्यो लगायो भने उत्पादकतामा वृद्धि हुन्छन् भन्ने कुरामा दुई मत छैन।
चैते धानबाली र खेती प्रविधिबारे यो कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नार्कमा कार्यरत धानबालीका विज्ञ डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। कृषि र पशु सम्बन्धी समस्या तथा कुनै जिज्ञासा भएमा तपाईले नार्कको पैसा नलाग्ने फोन नम्बर 1135मा हरेक सोमबार बेलुका 4 बजेदेखि 6 बजेसम्म फोन पनि गर्न सक्नुहुन्छ। उज्यालो रेडियो नेटवर्क र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रको सहकार्यमा तयार पारिएको आजको कृषि विशेष कार्यक्रम बदलिदो नेपालबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै म मदन पौड्याल पनि बिदा हुन्छु। यो कार्यक्रम तपाईले आज राति 8 बजे पुनः प्रसारण पनि सुन्न सक्नुहुन्छ। नमस्कार।